को को बिग फ्यान भनिहाल। होइन, यो क्यामेरा कोत्रेको छ कि हौ? तिम्रो आँखा चाहिँ म धुलो दिएको। ल, big fan, big fan, big फ्यानहरू। कौन बिग फ्यान, बिग फ्यान होइन तिमी चाहिँ?
बिग फ्यान दाइ। सेयर गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला। दामी दामी कन्टेन्टहरू आउँछ।
आज चाहिँ हामी कहाँ जान आँटेको भनिदेऊ त।
आज हामी धोजे डाँडा जाँदैछौँ अनि राजारानी।
राजारानी, धोजे डाँडा, विशालले अघि भनिसक्यो। आज चाहिँ हामी धरानदेखि भेडेटार, मेन चाहिँ राजारानी हो हाम्रो टार्गेट। राजारानी पुगेर फर्केर आएर डाँडा बजारमा बस्ने प्लान। हामी कतिजना? सातजना है। सातजनामा हामी यहाँ पाँचजना आएको छौँ, दुईजनालाई पर्खिरहेको छौँ। खासमा आठजनाको थियो प्लान, हाम्रो एकजना सन्देश लामाज्यू मिस भयो। अनि पर्खिरहेको। यो चाहिँ फुस्रेको पेट्रोल पम्प हो। र अब चाहिँ हाम्रो टिम पुरा भयो है। एस, के छ आज हालखबर? आमा ओभर दिएको है।
एकदम ठिक छ दाइ। अब हाम्रो यो धरानदेखिको यात्रा माथि डाँडा बजारदेखि डाँडा बजारसम्म र राजारानीसम्म यात्रा अब सुरु हुँदैछ।
राजारानी हुँदै। यात्रा सुरु। यहाँ नि भिड हुँदैछ त। धन्यवाद भाइ। राजारानी चाहिँ कति, धरानदेखि 46 किलोमिटर होला, 46 किलोमिटर छ। भेडेटारसम्म चाहिँ 20 किलोमिटर होला। अनि हाम्रो आजको यात्राको टोली यति छ। एस ड्याप्स, ड्याप्सलाई पर्खिँदा पर्खिँदा यार।
म त वार्निङै पाइनँ नि त घरमा, अनि म त मस्त धुँदै, लुगा धुँदै थिएँ।
अनि 10 बजी भनेर उ गरेको होइन त। हाम्रो यहाँनिर हाम्रो ग्रुपमा एकजना हामीले लामाज्यूलाई मिस गरेको छौँ होइन? आज लामाज्यू मिस भयो, सन्देशज्यू। हामी चाहिँ अब हाम्रो यात्रा सुरु हुन्छ है। ल। ल, हाम्रो यात्रा सुरु भयो। भेडेटार, भेडेटार। खै केटाहरू त कहाँ गएको केटाहरू? ए, केटाहरू कहाँ छ? गाइजहरू। बोरो कहाँ गएको? त्यो त कहाँ गएको? टोइलेट गयो भने टोइलेट त उहीँ तल छ। अनि कहाँ गएको त? कसम मलाई आज अनिसको भिडियो खिचिरहनु मन परिरहेको छ यार। ओभर देखिरहेछ। के हामी यहाँ बस्छौँ एकछिन?
अब सामान किन्नु।
ए, बुच हान्नु किन्नु आँटे, ए, ला, बुच किन्नु आँटेको कि? के किन्नु आँटेको केटालाई?
बोरोले।
बोरो के गएको?
ब्ल्याक डब्बा होला।
दाइलाई पुग्छ होला।
यहाँदेखि ढुङ्गा झऱ्यो भने त गयो त। कहिले बनिसक्यो यो बाटो? होइन। यो चाहिँ डाँडा बजार। हाम्रो प्लान चाहिँ भरै राजारानी गएर फर्केर आएर यतै बस्ने छ। अनि हामी उयसमा ननिस्किने?
लकडाउन हो?
होइन, कहाँनिर बस्ने हामी? होमस्टे।
होमस्टे त माथि हो।
अनि त्यहाँनिर ऊ बुझिराख्नु पर्दैन?
कल गरेछौ?
छैन नि, नम्बरै छैन।
ए, अनि अब भरे आउँदा नि
कसलाई नम्बर दिएको थिएँ एकचोटि? तिमीले पनि दिएको थियो होला एकचोटि।
भरे आउँदा नि ठाउँै थिएन भने
म एकचोटि।
गिदी हुने भयो त। यो गोल्ड कप हुँदो रहेछ कि यहाँ? यता माथि जानुपर्छ हामी भरै।
हामी डाँडा बजारबाट राजारानीतिर लागेको। आमामा यस्तै मात्र रोड भए त दामी हुन्थ्यो है, धुलै उठ्छ र उयो त।
किन फाल्दैन क्या दाइ कोही?
हँ?
किन फाल्दैन क्या?
ए लुफी, हामीसँग लुफी सानो पनि छ है। दामी हावा आएको चिसो यार। धरानमा त यस्तो हावाको साह्रो डिमान्ड छ नि फेरि। ए हाम्रो डेस्टिनेसन।
यस, हामी आइपुग्यो बल्ल हाम्रो डेस्टिनेसनमा।
अनि कस्तो लागिरहेछ त?
एकदमै हुन्छ नि त, अरू केही नभए पनि घाम लाग्यो भने हावा चाहिँ शीतल छ, त्यो चाहिँ आनन्द छ है दाइ।
हावा यो हावाको धरानमा एकदम डिमान्ड छ क्या।
एकदमै डिमान्ड छ, अलिकति लिएर जानु पर्ला है भोलि।
अब के गर्ने त दाइ?
सन्देशलाई लगिदिनु हो कि पोको पारेर थोरै हावा?
पोको पारेर है 500 रुपियाँमा बेचिदिनु पर्ला।
लामालाई लगिदिनु पर्ला जस्तो पोको पारेर हावा चट्ट सरेर।
यसो गर्नुपर्छ होला दाइ,
कसो गर्नु?
यो राजारानीको चिसो हावा धरानमा लगेर धरानको तातो पानी यहाँ लिएर।
बेचिदिनु। म कति वर्षपछि आएको यार, 15 वर्षैपछि आएको होला यहाँ। पख न हेरौँ न पहिला यहाँ, फर्स्ट टाइम आएको नि त म यहाँ। एक कराउनु पो रहेछ त। आमामा ओभर रहेछ त यो त।
के चेपुङ?
जे अट्छ त्यही चेप्ने।
थुक्पा खाने कि चाउमिन खाने? म त थुक्पै खानु पर्ला।
चाउमिन खानुपर्छ हौ, थुक्पा त मलाई खासै।
तपाईँ खानु तपाईँ नि।
थुक्पा र चाउमिन मात्र हो, मोमो चाहिँ छैन।
एउटा इन्टरभ्यू
कसको
भित्रै बस्ने होला नि त।
त्यो एउटा खै नेता हो कि के हो क्या, धरानको एक यस्तो ठाउँमा चिसो पानी लिएर यस ठाउँको
के भन्छ होला त? त ओभर भयो त, चटपटे र थुक्पा त। सुसेली अरे आमामा के के हो खानेकुराको नामहरू नि।
दुईटा भाइको रहेछ यहाँ।
के अहिले चढेर खिच्नु
बोट
आउँछ भन्नुपर्ने क्या।
दुई चार राउन्ड लगाउँछ होला हौ, यति मात्र त होइन होला।
उताबाट फेरि साह्रो
ए लाइसेन्सको ट्रायल दिएको जस्तो 8 बनाउँदो रहेछ।
तन्कै रहेछ यहाँनिर।
अनि केटा खै ऊ बल्छी खेल्नेको प्लान के भयो?
त्यहाँ पर सम्म छ कि दाइ, त्यहाँ बसेर।
यो नै बिग्रियो क्या दाइ।
दिन्छु दिन्छ।
यो साइकलवाला पनि थिएछ त यार।
सोधौँ न अहिले यहाँ।
होइन, त्यत्तिकै छेउमा बसेर बस्दा त भइहाल्यो।
के त झर्नामा खेल्ने त्यता त दिन्छ होला नि त।
अँ झर्ना पनि जानुपर्छ यता।
तल्लोपट्टि।
आमा कति रुपियाँ गयो यतिमा?
10 दिन्छ होला त।
डेजी हो कि हो? धुप्पी।
डेडी अरे।
खै हामी सत्तै छिरी मान्छे बिना छिर्नु पाउने हो कि नपाउने हो? यो फुल यो गुलाब ओभर लाग्छ मलाई, कस्तो बाक्लो हुन्छ कडा न कडा हेर न,
कस्तो मजाले फुलेको छ है गुलाब।
भक्कै क्या हेर न कस्तो बाक्लो हुन्छ क्या, जम्मै कडा कलर दह्रो अर्ग्यानिक नेपाली गुलाब यही हो।
यहाँ बस्छ नि त।
के चाहिँ बस्ने ठाउँ
ऊ हेर्नु नि, बस्ने भन्दा नि खै के भन्छ क्या यसलाई,
के भन्छ
यो खोइ भगवान्को के भन्छ क्या,
भगवान्?
अँ खै के भन्छ, बनाएको होइन क्या यो।
के चाहिँ यो बनाएको नि ऊ यहाँ खोपेकै हो यो।
होइन यो भगवान्को के के भन्छ क्या,
जय भगवान्। अक्टोबर जस्तो छ त।
भगवान्को चक्कु
हात्तीको उयो हो कि
खै के पो भन्छ क्या।
म त हात्तीको जस्तो लाग्यो।
जाउँ झर्ना। यो मलाई यो उयो चाहिँ ओभर लाग्छ क्या,
कस्तो मजाले क्या।
यो
हजुर यो भयो अर्को उयो
यतातिरको यो गुलाबको फुल यस्तो यही हुन्छ हौ तल।
चिसोमा दामी हुन्छ है।
यहाँ पनि छ नि फेरि, उसरी घुम्नु यो पनि हो क्या।
हँ? बरु ताल भन्दा चाहिँ यो पो दामी रहेछ त है।
यो नेचुरल हो
पोखरी भन्दा त बल्छी त यहाँ पो हान्नु पर्थ्यो होला।
होइन, भगवान् रहेछ यहाँ। के माता हो यहाँ? ल माताजीको नमस्कार। माताजीलाई 72मा बनेको रहेछ यो। साँडेगुरुले कसलाई पर्खेको? शिवजीलाई होला। आइसाला
हल्यो फेरि हल्यो।
के हल्यो?
मेरो हानिदिन्छ एकैछिनलाई चाहिँ।
हँ फोटो होइन, तालभन्दा यो दामी छैन।
धेरै छ हौ त्यहाँ हामीलाई।
आइसाला जापान जस्तो पो लाग्यो त मलाई त्यो त। अनि टोपी हेरेर त कन्निचिवा हकुना मटाटा। अनिस अनिस ओ यस मुगिवारा
गमु गमु।
गमु गमुन्न।
अब के हाम्रो प्लान? अब चल्दिने होइन हामी?
चल्दिनुपर्छ त।
कहाँ पऱ्यो? धोजे डाँडा। कस्तो भइरहेछ अरे? हाम्रो यात्राको बारेमा केही भनिदिनुहोस् न त।
यहाँको चाहिँ यहाँ आउनु सक्नुहुन्छ तपाईँहरू होइन, ब्युटिफुल झर्ना देख्न सक्नुहुन्छ। तर यो झर्नाको नाम चाहिँ मलाई थाहा भएन। त्यो माथिको गार्डहरू के अरे काउन्टरमा बस्ने मान्छे पनि सुतिरहेको रहेछ। हामी चाहिँ के डिस्टर्ब गर्नु भनेर सिधै बोलाएर फेरि नबोलाई छिरेर आएको हो। अब त्यहाँ भयो भने एकछिनमा सोधपुछ गरिदिन्छ, न त उठेन भने सिधै गइन्छ।
अब हामी यहाँ पछि कहाँ जान्छौँ अरे?
यहाँदेखि हामी अब धोजे डाँडा गइन्छ त्यहाँ। धोजे डाँडाको ट्याक्क अपोजिटमा फेरि अर्को जैतुङ पार्क भन्ने छ होइन, जैतुङ पार्कमा पनि हामी यसो निस्किन्छौँ होला भर्सक फेरि पुग्यो भने। जैतुङ पार्क क्या
अनि कस्तो लाग्यो त मन्जिललाई आजको? होइन, झर्ना चाहिँ बब्बल लाग्यो यो झर्ना? अरू
गार्डन दामी लाग्यो।
तिमीले अनि पर उयसको बारेमा भन्दै त, पोखरीको बारेमा चाहिँ के भयो अरे?
100 रुपियाँ अरे छिरेको होइन, बोट चलाएको 200 रुपियाँ अरे, 250 अरे, खुट्टावाला बोट चलाएको कति भन्नु अरे?
250
100।
100 अरे।
भनेपछि बोट चढ्नुको लागि त 300 त 350 हो नि त्यत्तिकै।
अँ, छुट्याउनु पर्ने रहेछ। अँ अनि यत्रो 7जनाले 300को हिसाबले गरेर भने त नि ए 300।
50 पनि हो, 350।
महँगै रहेछ।
कोन्निचिवा, हाम्रो जापानिज साथीलाई चाहिँ कस्तो लागिरहेछ नेपाल? न्यामोचा अरिगातो गोजाइमासु, राम्रो छ। यामेते कुदासाई।
तपाईँले त्यही भएर मैले भनेको त्यसरी गर्नु भनेर क्या भिडियो।
यामेते कुदासाई। चोत्तो माते माते।
यसरी गर्नु नि दाइ भिडियो।
मेरो अनुहार देख्यो भने त आफै हाँस्छ नि त मान्छे। बर्खामा चाहिँ वाइल्ड नै हुने रहेछ क्या, पुरै मजाले।
यहाँ त यहाँ पनि पानी भेट्छ क्या।
पानी आउँछ बेलुका कोही चटपटे खाँदै सानो झर्ना। नटकटकाइ नटकटकाइ हालिदियो उसले त।
हतार हतार
नटकटकाइ नै हालिदियो।
लाज हो।
खुट्टाहरूतिर
पुरै मुनि निक्लिन्छ। कति भयो?
मेडिटेसन गर्न त दामी हुन्छ यहाँ।
के टिसन
मेडिटेसन
घरमा त गर्दैन, अब यहाँ पाहाडमा आएर गर्दा नि।
मेडिटेसन
अब भिडियोमा त आउनु पऱ्यो नि त यहाँ भ्लगमा त।
यहाँ झर्नामा एक नुहाउँदाखेरि झन् सबै पखालिन्छ।
मेडिटेसन गर्नु त बुद्ध भइहाल्छ।
यहाँ माथि हो भाइ, बस्ने ठाउँ क्या।
फुल खिचेको मान्छेलाई होइन, तर के आउँदैछ मलाई थाहा छैन, घुमाउँदैछु घुमाउँदैछु। यहाँ चाहिँ यो डेजी र रोज एकदम मजाको रहेछ, जहाँ पनि सबैतिरै। ल बल्ल बल्ल हामी धोजे डाँडाको होमस्टेमा आइपुगेको छौँ। आजको हाम्रो गन्तव्य डेस्टिनेसन। क्या मजाको कुकुर हो। हाई ओइ यहीँ किन ढिलो भयो?
ए उतो गरेर आएको नि भिडियो।
ए त्यही त, हाम्रो पछि पछि आउँदै थियो, बोरोहरू आइसक्यो गायब छ।
आइपुग्यो।
कतिजना?
8जना आउँदैछ, एकजना।
यो कोठाहरू रहेछ, दामी रहेछ।
त्यो
चिसो त छैन होला।
यहाँबाट चाहिँ सबैतिर देख्दो रहेछ नि त। आमामामा, कहाँ उयो देखेको चाहिँ के हो? कहाँ हो उयो देखेको? नाम्चे हो?
त्यो तलको त्यो उयो हो डाँडा बजार।
अँ ए
यही हो डाँडा बजार, मेन बजार हो क्या।
ए अघि हामी आएको होइन,
अँ, अघि हामी त्यहीँबाट
उता राजारानी जाने। राम्रो रहेछ ठाउँ, मौसम चाहिँ दामी क्या, घाम लागे पनि हावा, घाम लाग्यो भने चिसो हावा आउने क्या। यो फुल पनि ओभर हेर ओपिम जस्तो। ट्याउँ। केटा हो, खुसी लागिरहेछ त्यो आइपुगेर ठाउँमा।
दामी।
धुलो यार केटाहरू।
क्या मजाको फुल, के फुल हो यो? यहाँ छ। हामी चाहिँ टावरमा अनिस र म चाहिँ घाम डुबेको हेर्नु टावर जाँदैछौँ, तर टावर त निकै गजबले माथि नै रहेछ। यहाँबाट आएको हामी यहाँ माथि जाने फाँक हुने रहेछ त हिँडेर त। यस्तो ठाउँहरू यहाँ मजाको लाग्छ, त्यसो हेर्दै क्या के भन्नु, डिभाइन टाइपको क्या। यहाँ हामी मात्र बाहेक अरू नि कोही छ भन्ने खालको फिल हुने क्या। यस्तोहरू आनन्द हो क्या। ध्वजै डाँडा होइन यो, ध्वजै ध्वजा राखेर होला हौ। घाम डुब्न आँटेको। लिपिसामा ध्वजै डाँडा आइपुग्यौँ हामी। यहाँ हाम्रो थेवा माङखिम रहेछ, भुजुलुङ हाङसाम थेवा माङखिम। अनि किराँत धर्मको यहाँ होम लाउने ठाउँ रहेछ। यहाँ थेवा माङ सेवा। ध्वजे डाँडामा चाहिँ विश्वभरिको सबै झन्डा राख्ने एउटा योजना रहेछ। अहिले चाहिँ यतिको राखिरहेको रहेछ। टावर, अनिस भाइ चढ्दैछ टावरमा।
खै दुईजना मात्रै आएको? खै अरूहरू?
मैले गाइजहरूलाई पर्खेँ क्या, पर्खाएको छुइनँ भनेर पर्खिरहेको छु। पहिला आउँछ गाइजहरू चाहिँ एक्लै खानु मिठो हुँदैन क्या, तितो न तितो हुन्छ एक्लै खायो।
थकित अवस्था हुन्छ।
ओ केटा, यता हेर त। ओ सब।
ए
आमा दाँत।
साग।
खै।
धोजे डाँडाबाट हामी झर्दैछौँ अब घर बसाइ होमस्टेतिर। तपाईँहरू कोही धोजे डाँडा घुम्न आउनु भने चाहिँ अलिक एक्सर्साइज गरेर आउनु। यो खुड्किला निकै लामो छ, फाँक हुने रहेछ। यता होइन, हाम्रो डालीगुराँस सकेर नि यो अन्तिम अन्तिम रहेछ यहाँ, अन्तिम अन्तिम।
मासु पोली हुँदैछ यहाँ। अब हाम्रो यो चाहिँ ऊ ड्यास चाहिँ गरेको है रेनेट।
चाख्नु पर्ने थियो।
हाम्रो स्टार्ट मुगिवारा, मुगिवारा।
ए, यो चाहिँ यतिको लेभल चाहिँ चाहिन्छ है भिडियोग्राफी यो लेभलकोसम्म।
खै हान्न त, म गम्मा हानेको हेर्छु। हान न। यस, एकछिन है, विश्वास, एकछिन ल हान त फेरि। आमा, यो हो नि त खुवाइ त। बरु भएको?
भयो त यार।
एउटा हान्दैन मेरो लागि, म भिडियो खिच्छु। हान त।
हानिदिन्छु ल।
अँ, जे भए नि हान न।
खै एक।
हान न।
फुलै हान्ने हो नि त।
एकछिन है ल। आइस साला आइस। अझै मासु पोल्दैछ। वान पिस ग्रुपहरू यहाँ हान्दैछ। ओसप, हाम्रो ओसप। लुफी, लुफी, के खाने?
भात झरेछ नि साइडमा।
गमु गमु भात। केटाहरूलाई भातले कुट्दैछ कि आयो भन्छ त।
आया।
पर बाहिर खानु रहेछ खाना त।
के अरे?
पर क्या?
केटा केही नथप्ने?
अब खायो भने त डेढ हुन्छ होला।
भयो, भुँडी फुट्यो।
त्यही त।
ढ्याडुली हान्दैन त्यो केटा फेरि। ढ्याडुली।
सुतेको उठ न हौ। मिनी मिनी नखेल्ने, मिनी मिनी नखेल्ने। खै केटाहरूको अनुहार सुतिरहेको अनुहार देखाउनु। गुड नाइट भन है। लास्ट ढ्याडुली हान्नु त विश्वास। खै डेबु अनुहारै देखेन त यार। ढ्याडुली।
डेभिडसन।
ऊ सबलाई के भयो एकैचोटि? तुम्साले के लिएर आयो? क्या कस्तो भयो त रातिको स्लिप?
स्कुल जाने कि नजाने आज?
एकदम राम्रो।
अनिसको त दामी होला नि, छिटो डङ्ग सुतिहालेको थियो।
डाँडा बजारमा
तिमी पनि सुत्नु छिट्टै सुतेको थियौ त।
वानमा।
विचार कस्तो भयो सुताइ?
म त बम्पर सुतेँ नि।
हो र, मजा आयो।
वानमा बहिनी चाहिँ कतिमा पढ्छ?
सपना नि के के देखेँ थाहै छैन तर।
नर्सरीमा?
राति त्यो क्लिप हेरेर निन्द्रा लाग्यो।
नर्सरी पछि युकेजी आउँछ।
सर उहाँको
अनि वान।
त्यो सर को उहाँ भन्ने।
युकेजी।
कता पुलिस बोल हेलो ए सर मन्जु कस्तो भयो सुताइ? तिमी के भएर रातभरि कसले सुत्नु दिएन अरे?
यो भाइले हल्ला।
राति भालु उयोहरू बाघहरू घोट्दै क्या अब। आधा जिउ मेरो जिउमा थियो उसको। आधा जिउ मेरो थियो।
हस्।
डेड भइरहेको थियो मेरो जिउ।
खै ननाच्ने तुम्सा, ननाच्ने, डान्स नगर्ने।
जेठा बाजेलाई नाचेर देखाइदेऊ न।
के कराएको त्यो घुन्डुङ?
छिची हेर्न त।
गाडी हो।
एकछिन न। अझै छ, अब यो एक घन्टा जस्तोमा सकिन्छ।
लु लानुहोस्।
लगेर छाड्यो।
त्यही कोचाइदिएको नि।
के चाहिँ?
चक्लेट क्या दुई दुईवटा किनेको थिएँ।
ए बाई बाई फुङसाम, बाई बाई तुम्सा, हामी भोलि पर्सि फेरि आउँछौँ ल।
बाँडेर खानु ल।
बाई बाई, भोलि पर्सि फेरि आउँछौँ ल।
हुन्छ दिदी, लाग्नु पर्ला। धन्यवाद है।
हजुरहरू धन्यवाद, लाग्यौँ है, फेरि फेरि आउँदै गर्छौँ ल बहिनीहरू। के नि हुँदैन, केही हुँदैन। यहाँ बाटो बन्द रहेछ तलतिर, 15-20 मिनट लाग्छ अरे बाटो खुल्नु। अनि यहाँ नाम्चेमा खाजा खाने भनेर रोकेको, यो चाहिँ नाम्चे हो। यता तता सबै नाम्चेको होमस्टेहरू यता तलतिर छ, यहाँ होमस्टेहरू छ। अनि खाजा खाने भनेर खाजा अब बिहान बिहान यति बेला खासै केही बनाएको हुँदैन रहेछ त्यो। अनि यहाँ एक ठाउँ भेट्यौँ थुक्पा खाने ठाउँ, अनि केटाहरू थुक्पा खानेमा तिनपुरे फास्टफुड अरे। ल है केटा सुरु गरौँ है खाजा आजको।
के भन्नु, 5 खानुहुन्छ?
चप उयो मागौँ न, फुटबल लागेको हुन्छ हुन्छ, ल्याइदिनु उयो नि ल्याइदिनु नि।
हामीलाई।
अन्डा छ भन्दै। अन्डा छ। चप एउटा देऊ त भाइ मलाई।
घोप्टा त चप देऊ।
5 6वटा दिनु।
कतिवटा म त भयो त नपुगेको उयो खाऊँ न त्यो के अरे अहिलेको।
हाफ मिलाएर खाँदा हुन्छ।
दाजु यो नि ल्याइदिनु त्यो अहिलेको त्यो।
थोडा होला।
अँ दुई चारवटा।
को खाने यो त्रिदाल? त्रिदाल खाने कि मामा खाने?
ए त्यो हो नि त खुवाइ त यार।
यो हामी
अन्डा खाने अर्को हुनु होला है। पाँचवटा रहेछ।
हामी धरानको लागि चाहिँ वही थुक्पा, पापड है, चप त्यही चाहिन्छ। ल म नि हान्नु थाल्छु अब। अब चाहिँ हामी हिँड्यौँ।
ठन्डा भएर
भुँडी फुट्ला जस्तो नि। नाम्चेदेखि आमा जस्तो चिसो हावा आएको है। अब उति भेटेर तलतिर पुगेपछि फेरि गर्मी हप्प हुन थाल्छ। घर पुग्दाखेरि त छुर्पी हुन्छ।